हामी यति बेला भूमिका स्थान नगरपालिका वडा नम्बर 4 धारापानी स्वास्थ्य चौकीको प्राङ्गणमा छौँ। यहाँ भूमिका स्थान नगरपालिकाको आयोजना, देउराली यातायात प्रणाली अर्घाखाँचीको सहआयोजना र मेडिटेक हस्पिटल तथा रिसर्च सेन्टर बुटवलको प्राविधिक सहयोगमा एक दिने विशेषज्ञ सेवासहितको निःशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यसमा स्त्री रोग विशेषज्ञ डाक्टर सतीश रूपाखेतीसँग मैले केही कुराकानी गर्न खोजिरहेको छु। डाक्टर साहब, यहाँलाई अर्घाखाँचीमा स्वागत छ।
धन्यवाद।
यहाँको टेबलमा कस्तो कस्तो खालको बिरामीहरू आउनुभयो अहिलेसम्म?
प्राय महिलाहरू आउने हुन् हाम्रो टेबलमा। महिलाहरूमा चाहिँ सेतो पानी बग्ने समस्या, तल्लो पेट दुख्ने समस्या, कतिपय महिलाहरूमा चाहिँ पानी कम कम मात्रामा पानी खाने हुनाले पिसाबको समस्या, अनि धेरै बच्चा जन्माएको आमाहरूमा चाहिँ पाठेघर आङ खस्ने समस्या, पिसाबको थैला तल आउने समस्या आदि इत्यादि समस्याहरू हामीले भेटेका छौँ। तर त्यसमध्ये पनि सरसफाइको कमी कमजोरीले गर्दाखेरि सेतो पानी बग्ने र योनि चिलाउने समस्याहरू चाहिँ धेरै जसो आइरहेका छन्।
जस्तो यो पाठेघरको मुखको क्यान्सर पनि अहिले नेपालमा बढी समस्याको रूपमा आयो भनेर नेपाल सरकारले पनि भर्खर मात्रै यसको विरुद्धमा खोप अभियान पनि सञ्चालन गरेर सम्पन्न गरिसकेको छ। तपाईँको यो टेबलमा आएको बिरामीमा त्यस्तो कुनै लक्षणहरू देखियो कि देखिएन?
आजको डेटमा आज जाँचेको बिरामीहरूमा त्यस्ता लक्षणहरू चाहिँ देखेका छैनन्। तर उहाँहरूलाई मैले सल्लाह दिँदाखेरि 6-6 महिनामा पाठेघरको पानी चेक गराइरहनुहोस्। त्यसले गर्दाखेरि छैन भने त छैन, खुसी हुन पाइयो। छ भने चाहिँ बेलामै पत्ता लाग्यो भने त्यसको निराकरण गर्न डाक्टरलाई पनि सजिलो हुन्छ, स्वयं बिरामीलाई पनि सजिलो हुन्छ।
अहिले पछिल्लो समय यो खास गरी महिनावारीको समयमा पेट अत्यधिक रूपमा दुख्यो भन्ने, ब्लिडिङ बढी भयो भन्ने समस्या बढी सुनिन्छ समाजमा। यसको कारण चाहिँ के हो जस्तो लाग्छ अनि न्यूनीकरणको लागि के गर्न सकिन्छ होला? व्यवहारिक रूपमा अपनाउनु पर्ने उपायहरू, सावधानीहरू के हुन सक्छन् डाक्टर साहब?
त्यस्ता समस्याहरू अक्सर भर्खरै महिनावारी सुरु भएको किशोरीहरूमा देखिन्छ, या त महिनावारी सुक्न लागेको 40 वर्ष माथिको महिलाहरूमा देखिन्छ। अक्सर तल्लो पेट महिनावारी हुँदा एकदमै तल्लो पेट दुख्ने समस्या चाहिँ किशोरीहरूमा सबभन्दा बढी देखिन्छ। अब त्यसको निराकरणको लागि एकदमै पेट दुख्छ, धेरै नै पेट दुख्छ, तपाईँको स्कुलै जान नसक्ने गरी, कामै गर्न नसक्ने गरी भने हामीले उहाँहरूलाई 3 महिनाको थेरापीमा राखिदिन्छौँ। होइन, सामान्य किसिमले दुखाइ हो भने चाहिँ एउटा पेनकिलर खाएर दुखाइ सन्चो हुन्छ भने त्यो किसिमका सल्लाहहरू पनि दिने गरेका छौँ। र महिनावारी हुँदा धेरै रगत जाने समस्या छ भने चाहिँ रगत बगाएर बस्न चाहिँ मिलेन, त्यसको उपचार गर्नलाई डाक्टर कहाँ आउनै पर्छ।
भनेपछि जस्तोसुकै अवस्थाको नागरिकले पनि सके 6 महिनामा नभए वर्षको एकपटक आफ्नो स्वास्थ्य जाँच गराएको राम्रो हो।
वर्षको एकपटक होल बडी चेकअप गराएको त राम्रो हो, महिला पुरुष, बालबालिका, वृद्ध जसले पनि। तर अक्सर महिलाहरूमा चाहिँ पाठेघरले समस्या अलिक धेरै नै दिने हुनाले अब महिलाहरूको हकमा बच्चा पाउनै पर्यो। बच्चा पाउने क्रममा के किसिमले अब घरमा पाउँदाखेरि चाहिँ पछि पाठेघरका समस्याहरू धेरै देखा पर्छन्। त्यही भएर समग्र महिलाहरूलाई चाहिँ बच्चा जन्माउने क्रममा हेल्थ पोस्ट गएर अथवा अस्पताल गएर बच्चा जन्माउनलाई चाहिँ म यही अन्तर्वार्ता मार्फत आग्रह गर्न चाहन्छु। र अर्को कुरा के भन्दाखेरि तपाईँको धेरै बच्चा पाउने महिलाहरूमा चाहिँ पाठेघरका सङ्क्रमण बारम्बार भइरहने, सेतो पानी जाने समस्या अथवा तपाईँको सङ्क्रमण गहिरिएर पछि क्यान्सर निम्ताउने समस्या हुने हुनाले 6-6 महिनामा पाठेघरको पानी चेक गरिरहेको अब त्यो हिसाबले चाहिँ राम्रो हुन्छ। र त्यस्ता समस्या छैनन् भने पनि बच्चा जन्माउने उमेरका आमाहरूले अथवा महिलाहरूले चाहिँ एक एक वर्षमा आफैले जानेर पाठेघरको पानी चेक गराइरहेको राम्रो।
जस्तो खानपान, रहनसहन, आनीबानी सुधार गर्नुपर्ने कुराहरूमा के देख्नुहुन्छ, के भन्नुहुन्छ?
खानपानले चाहिँ खासै हाम्रो यो तल्लो पेटको समस्या, तपाईँको पाठेघरका समस्यामा त्यति इफेक्ट नपार्ने हुनाले मेन हामीले फोकस गर्नुपर्ने रहनसहनमै हो।
यसो यदि गर्मीको मौसममा पसिना धेरै आउने हुनाले सङ्क्रमण सजिलै फैलिन पाउँछ। त्यो अवस्थामा गर्मी महिनामा सकेसम्म दिनमा एकपटक नुहाउने र दिनमा दुई पटक घाममा सुकाएको पेन्टी फेर्ने गर्नाले यस्ता समस्याहरूबाट धेरै हदसम्म छुटकारा पाइन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हामीसँग यति बेला यो स्वास्थ्य शिविरमा हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर सुशील पोखरेल हुनुहुन्छ। हामीले उहाँसँग केही कुराकानीहरू गर्न खोजिरहेका छौँ।
हजुर हजुर
डाक्टर साहब, तपाईँको टेबलमा आएको बिरामीहरू खास गरी कस्तो कस्तो खालको बिरामीहरू आउनुभयो र यो समस्याको कारण के होला, निराकरणको लागि व्यवहारिक रूपमा चाहिँ उहाँहरूले के के चाहिँ सावधानी अपनायो भने त्यो चाहिँ रोगहरू नलाग्न सक्छ भन्ने लाग्छ, के देख्नुहुन्छ तपाईँको नजरमा?
हजुर हजुर। अहिले हेर्दाखेरि अब यो एज ग्रुपमा अलिकति घुँडा खिइने समस्या चाहिँ एकदम बढी देखिन्छ। यहाँ बढी आउनुभएको बिरामीहरू पनि घुँडा खिएको बिरामीहरू आउनुभएको छ। केही बिरामीहरू बाथको बिरामीहरू आउनुभएको छ। बाथ चाहिँ दुई प्रकारको हुन्छ। प्रायः चाहिँ अब जोर्नीकै बाथ हुन्छ, कहिलेकाहीँ चाहिँ मासुहरूको बाथहरू पनि हुनसक्छ। हामी यहाँ हेरेको धेरै जसो जोर्नीको बाथ र घुँडा खिएको समस्याहरू चाहिँ अलिकति बढी देखिन्छ होइन। केही केही बिरामीहरू ढाडको नसा च्यापेको बिरामीहरू पनि हुनुहुन्छ। अब एक दुईजना बिरामीहरू हामी हातहरू बाङ्गो भएको बिरामीहरू अथवा स्कुल नै भित्र चाहिँ अपरेसन गरेर स्कुल आउने बिरामीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उपचार गर्छौँ। अब व्यवहारिक रूपमा हेर्दाखेरि अलिकति हाम्रो व्यवहार जुन चाहिँ हामीले काम गर्ने शैली हुन्छ, हाम्रो चाहिँ खानपानको कुराहरू भयो, त्यसपछि हाम्रो चाहिँ अब day to day activities specially अब जस्तो ओह्रालो हिँड्नुपर्ने होइन, ती कामहरू चाहिँ अलिकति कम गर्ने अनि हाम्रो चाहिँ लाइफस्टाइल अलिकति चेन्ज गर्ने, थेरापीहरूतिर ध्यान दिने गऱ्यो भने चाहिँ अब यसलाई चाहिँ कम गर्न सकिन्छ।
जस्तो गाउँमा चाहिँ अब थेरापीको कुराहरू हुन सक्दैन, खानपानमा पनि के खाने के नखाने भन्ने ठ्याक्कै चाहिँ त्यो चेतनाको हिसाबले पनि नभएको हुनसक्छ, अर्को कुरा त्यो पहुँचमा पनि नपुगेको हुनसक्छ, के भन्नुहुन्छ?
अब आइडियल्ली त ब्यालेन्स डाइट नै खाने हो होइन। अब चाहिँ अर्को भनेको चाहिँ हामीले अलिकति क्याल्सियम रिच डाइटहरू, स्पेसली कोदोहरू, फापरहरू, दुध घिउ, दुधहरू, डेरी प्रडक्ट्सहरू दिँदाखेरि राम्रो हुन्छ। अनि अर्को चाहिँ हामीले सुधार गर्नुपर्ने भनेको सकेसम्म चाहिँ ओह्रालो बाटोहरू अथवा चाहिँ सिँढी झर्नुपर्ने ठाउँहरू सकिन्छ भने जस्तो घुमाउरो हिँडेर भयो भने त्यसलाई एभोइड गर्न सकियो भने त्यसले चाहिँ राहत दिन्छ यसमा, त्यो गर्न सकिन्छ। अर्को चाहिँ अब हामीले सेक्नहरू सकिन्छ, केही कुराहरू मलमहरू लगाउन सकिन्छ, त्यो चाहिँ युज गरियो भने चाहिँ राहत पनि हुन्छ।
अर्को कुरा नियमित रूपमा चाहिँ स्वास्थ्य जाँचको कुरालाई पनि ध्यान दिनु पर्यो।
एकदम।
हुन्छ, धन्यवाद। हामी यति बेला यो निःशुल्क स्वास्थ्य शिविरको सन्दर्भमा जनरल फिजिसियन डाक्टर माधव बन्जाडेसँग छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको टेबलमा यो आजको दिनमा आएका बिरामीहरूमध्ये अधिकांशमा के कस्तो खालको समस्या देख्नुभयो र यो समस्या के कारणले भयो भन्ने लाग्छ, यसलाई न्यूनीकरण गर्नको लागि हामीले के गर्न सक्छौँ?
आज हामीले जाँच गरेकोमा अधिकांश बिरामीहरू हाम्रो चाहिँ दमको हुनुहुन्छ। अनि चाहिँ दम, सुगर र बिपी, ब्लड प्रेसर उहाँ चाहिँ छ। अब प्रायः जसो यो दमको कारण भन्नाले अब प्रायः जसोलाई हुने कारण चाहिँ एक त प्रमुख हाम्रो गाउँघरतिर हुने भयो चाहिँ अब आगोमा पकाउने, त्यो कारणले धुलो धुवाले एक त त्यो कारण भयो। अर्को चाहिँ हाम्रो तमाखु, त्यसपछि सिगरेटहरू खाने एउटा त्यो कारणले दमको बिरामीहरू बढी हुनुहुन्छ। र प्रायः जसोको चाहिँ दमको चाहिँ अलिक कन्ट्रोल नभएको जस्तो देखियो। प्रायः जसोले कहिले खाने कहिले नखाने त्यस्तो देखियो। अनि चाहिँ सुगरको बिरामी पनि धेरै हुनुहुन्छ। भर्खर एउटा सुगर बिरामी हेरेको उहाँको 400 थियो। मतलब उहाँले औषधि खाएर पनि त्यति थियो, अलिकति ध्यान नपुऱ्याएको हो कि अलिकति उहाँलाई अलि बुझ्नु भएन र औषधि खाँदा खाँदै पनि उहाँको त्यति सुगर चाहिँ एकदमै बढी थियो। अनि प्रेसरको बिरामी पनि उत्तिकै हुनुहुन्छ। प्रायः जसोले चाहिँ अब नजिकै स्वास्थ्य संस्थाबाट पाइने औषधिहरू खानुभएको छ, तर कतिको प्रायः जसोको चाहिँ कन्ट्रोलमा छ र कतिको चाहिँ कन्ट्रोलमा छैन। अनि चाहिँ प्रेसरको बिरामी र सुगरको बिरामीलाई चाहिँ मुटुको पनि सम्भावना, बिरामी रोग हुने सम्भावना भएकोले हामीले इसिजी पनि गरियो र केहीमा चाहिँ इसिजीमा पनि थोरै अलिकति तलमाथि डाउटफुल जस्तो लागेर हामीले चाहिँ केही जाँचको लागि पनि रिकमेन्ड गरेको छौँ। अब यो न्यूनीकरण कसरी गर्ने भन्ने आउँछ। न्यूनीकरण त सर्वप्रथम अब दमको बिरामीलाई चाहिँ अब धुलो धुवाँ अलि आगोबाट अलिक टाढा रहनु पर्यो। अब सुर्ती, तमाखु, बिडी, सिगरेटहरू यिनीहरूबाट अब यो खान बन्द गर्नु पर्यो। र चाहिँ अब बिपी र सुगरकोलाई चाहिँ खानपिनमा ध्यान पुऱ्याए धेरै गर्न सकिन्छ। अब सुगरको बिरामीलाई चाहिँ हामीले खानपिनमा विशेष जोड दिन्छौँ र औषधि पनि नियमित रूपमा सेवन गर्नु पर्यो डाक्टरको सल्लाह अनुसार।
घाँटी त देखिन्छ है, घाउ छ कतै?
अनि चाहिँ बिपीको बिरामीलाई चाहिँ उहाँलाई नुन कम खाने र तौल घटाउने, यो चाहिँ हामीले प्रायः भन्ने गर्ने चिज हो।
अब त्यसमा घाँटी पोल्ने त्यस्तो छ, चिलाउने, बल्ने,
आनी बानी, खानपान र नियमित स्वास्थ्य जाँचमा पनि ध्यान दिनु पर्यो भन्ने कुरा हो।
पेट दुख्ने त्यस्तो?
हजुर।
हुन्छ, धन्यवाद। हामी यो धारापानीमा सञ्चालन भइराखेको निःशुल्क स्वास्थ्य शिविरमा छौँ। यति बेला हाम्रो बिचमा मेडिकल अफिसर डाक्टर धर्मेन्द्र मेहता हुनुहुन्छ।
सास कति मजाले पुग्छ अहिले?
डाक्टर साहब, तपाईँको टेबलमा आएका बिरामीमध्ये अधिकांशमा कस्तो खालको समस्या पाउनुभयो र यो यसको कारण चाहिँ के हुनसक्छ, न्यूनीकरणको लागि ग्रामीण तहका नागरिकहरूले के गर्न सक्छन्?
मैले
अनि बिपी नपाइराख्नु
खासमा मैले अहिले हेरिरहेको भनेको बच्चाहरूको लागि नाक कान घाँटी र बच्चाहरूलाई हेरिरहेको छु।
के
त्यो हेर्दाखेरि चाहिँ धेरैजसो समस्या चाहिँ कान चिलाउने, घाँटी चिलाउने अनि कानबाट पिप बगेको समस्याहरू देखिएको छ सानो बच्चाहरूमा है।
कति भयो बिपी अब?
अनि यो चाहिँ हुने भनेको चाहिँ खासमा चाहिँ सबैभन्दा प्रथम कुरा
अहिले खानुहुन्न नि ज्यादा? के खानु? नाम याद छैन?
अहिले गाउँ समाजमा के चलन छ भन्दाखेरि पहिला चलिआएको चलन भनेको कानमा चाहिँ तेल राखिदिन्छ कि, त्यो सबैभन्दा मुख्य कारण हो है। तोरीको तेल चाहिँ राख्नु नै हुन्न, नुहाउँदाखेरि पानी छिर्नु भएन कानमा। यो चाहिँ योबाट बच्न सक्यो भने चाहिँ कान पाक्नबाट बच्न सकिन्छ। अरू कुरा भनेको अब टोन्सिल ठुलो हुने होइन, अनि त्यसपछि त्यसले घाँटी चिलाउने, यो एलर्जी हो एक किसिमको, यो भाइरसले गराउँछ।
दमको औषधि के लिनुहुन्छ?
योबाट बच्नको लागि चाहिँ चिसोहरूबाट बच्ने होइन, अनि त्यसपछि चिल्लो पिरो कम खाने, अनि नियमित रूपमा चाहिँ धेरै गाह्रो भयो, धेरै पटक पटक चाहिँ टोन्सिल ठुलो हुँदै गयो भने चाहिँ डाक्टरको सल्लाह अनुसार चाहिँ अपरेसन पनि गर्नुपर्ने हुनसक्छ।
लिँदैन होइन? सुन खराब छ है।
धन्यवाद।
हुन्छ, धन्यवाद।